यसमा चाहिँ हामीले एउटा अनुसन्धान गरेर, सूक्ष्म रूपमा अनुसन्धान गरेर सीसीटीभी फुटेजको चाहिँ सहायतामा अनुसन्धान गरेर चारवटा यो चोरीमा संलग्न चारजना व्यक्ति र चारवटा मोटरसाइकल, एउटा अटो सहित नियन्त्रणमा लिन सफल भएको छौँ। यसमा चाहिँ एउटा टिभीएस कम्पनीको अटो रिक्सा छ, पेट्रोलबाट चल्ने, बजाज कम्पनीको एउटा एभेन्जर मोटरसाइकल, हिरो कम्पनीको सुपर स्प्लेन्डर मोटरसाइकल छ, बजाज कम्पनीको 220 पल्सर मोटरसाइकल, त्यसै गरी टिभीएस कम्पनीको स्टिकर भन्ने मोटरसाइकल रहेको छ। अब यो चोरीमा संलग्न हामीले चारजना चाहिँ नियन्त्रणमा लिएको छौँ। यसमा तिनजना एउटै परिवारका दाजुभाइ, बिर्तामोड नगरपालिका 3 घर भई कन्काई 6 बस्ने वर्ष 28को रञ्जित राजवंशी एकजना, अर्को बिर्तामोड नगरपालिका 3 सैनिक बजार बस्ने वर्ष 26को प्रदीप राजवंशी, अर्को यही बस्ने वर्ष 20को कुमार राजवंशी। यो तिनजना राजवंशीहरू चाहिँ एउटै दाजुभाइ, एउटै घरका दाजुभाइ रहेछन्। अर्को एकजना बिर्तामोड नगरपालिका 7 बस्ने वर्ष 28को जागिर आलम, उसको यो तिनजना राजवंशी चाहिँ मोटरसाइकल चोर्ने र चाहिँ त्यसलाई बिक्री वितरण गर्ने। यो जागिर आलम भनेको चाहिँ मोटरसाइकल किन्ने, उसले चाहिँ ग्यारेज सञ्चालन गरेर
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सेवाहरू the beauty world बिर्तामोडमा आजै सम्पर्क गर्नुहोस्। भद्रपुर रोड, बिर्तामोड, झापा।
बसेको अवस्था। सुरुमा हामीले एकजना कुमार राजवंशीलाई चाहिँ नियन्त्रणमा ल्याऊ, सीसीटीभी फुटेज थियो, उसले चाहिँ बाइक चोर्दै गरेको अवस्थाको उसलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दै जाँदा त्यही अन्य अन्य मोटरसाइकलहरू पनि चोरी गरेको भन्ने खुल्दै आयो। त्यसमा संलग्न उसकै दुईजना दाजुभाइ पनि नियन्त्रणमा लियो र एउटा बाइक, यो 220 पल्सर बाइक चाहिँ चोरी गरेर ग्यारेजमा बेचेको अवस्थामा ग्यारेज सञ्चालक सहितलाई हामीले नियन्त्रणमा लिएका छौँ, लिन सफल भएको छौँ। र हिजै यो चारैजनालाई चोरी कसुरमा म्याथप गरेर अनुसन्धान सुरु भएको छ। यो टिभीएस कम्पनीको अटो टेम्पो चाहिँ कस्तो भन्दाखेरि हामीले नियन्त्रणमा लिने क्रममा मान्छेसहित यो चोरीमा संलग्न एकजना सहित यो अटो पनि हामीले नियन्त्रणमा लिएका थियौँ। पछि अनुसन्धान गर्दै जाँदा यो अटो पनि चोरी भएको भन्ने चाहिँ पुष्टि भएको छ। यसमा चाहिँ त्यो नम्बर प्लेट चेन्ज गरेर चलाउँदै गरेको अवस्थामा पछि हामीले अनुसन्धान गर्दै जाँदा यातायात कार्यालयबाट विवरण मगाएर अनुसन्धान गर्दै जाँदा त्यो पनि चोरी भएको भन्ने पायौँ। र अटो रिक्साको साउ धनी पनि सम्पर्कमा आएर जारी दिइसक्नु भएको छ। र यो बाइकहरूमध्ये तिनजना बाइकको धनी सम्पर्कमा आउनु भएको छ, उहाँहरूले चोरी कसुरमा चाहिँ जाहेर दिनुभएको छ। एउटाको चाहिँ हामीले धनी खोज्दैछौँ। अब यसमा अझै एकजना व्यक्ति संलग्न भन्ने खुलेको छ, ऊ चाहिँ अहिले फरार छ, तत्काल फरार छ, उसलाई पनि हामी खोजी गरिरहेछौँ।